दुई तिन दिनको लागि बक्सिङ छोडिदिएको सबैजनामा।
1v1 खेल्नुपर्छ। हाम्रो पनि 2.5 किलोको हात हो गाइज।
अझै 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 अझै।
नम्बर 1 साइकल भ्लगर विथ केटी प्रेमी भ्लगर। Welcome back AMRB family. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म नेपालको नम्बर 1 साइकल भ्लगर विथ केटी प्रेमी भ्लगर यानि कि राजकुमार थापा मगरलाई चाहिँ आज म दामी डिस तारेर रोस्ट हान्न गइरहेको छु।
अभी मजा आएगा ना भिडो।
तपाईँहरूले हेरेर साथ दिनुहोला है। अनि यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब अनि बेल आइकन थिच्न नबिर्सिनु होला गाइज। सो गाइज, तपाईँहरूले पुरा भिडियो हेरेर साथ दिनुहोला।
ओके।
2000 years later.
Ready? Ready. ल पक्का पक्का न्युट्रल हाल्नु। ल 3 2 1, speed speed speed, full speed full speed. अझै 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 अझै। बाहिर जानुपर्छ यार।
देखा आपने लापरवाही का नतीजा है।
स्पिड अझै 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 अझै। रेडी?
वान ट्याप स्टार्ट भन्नेहरूले त आज गाडी ठेलेर स्टार्ट गरिरहेछ। वान ट्याप स्टार्ट होइन। हुन्छ कहिलेकाहीँ अब चिसो मौसम छ, जाडो मौसम छ, बाइक सेलाएको हुन्छ, चिसो लागेको हुन्छ, कहिलेकाहीँ ठेलेर स्टार्ट गर्नुपर्छ। One tap start.
गजब बेइज्जती है।
विली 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 हेरिदिउँ न एउटा। ल ल ल ल ल ल ल ल हान्यो हान्यो विली ल। ए, ल थुक्क।
साथी हो कि टिममेट हो, राइडर टिममेटहरूलाई होइन, अलिकति हुन्छ नि विली विली भनेर उचालो होइन, थेछ्यारो, तर अलिकति डिसमोटिभेट भयो क्या है। यसरी होइन भिडियोमा चाहिँ साथीहरूलाई चाहिँ डिसमोटिभेट गर्नु भएन है भाइ है। उनीहरूलाई अलिकति मनोबल दिनु पऱ्यो है। त्यत्रो पब्लिकले हेर्छ यार, आफ्नै टिममेटलाई थुक्नु भएन नि त राजा।
बात तो सही है।
अबि अबि यहाँको केटाहरू फेरि खतरा कुदाउँछ नि यार, अलि डरै लाग्छ क्या मलाई। ओइ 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 ओइ।
लास्ट खेल खेलमा।
नो पार्किङ यत्रो लेखिरहेको छ, त्यही पनि यहाँ तिनवटा बाइक पार्किङ गरिदिरहेको छ क्या।
अनि त्यत्तिकै एमआरबीले बिबिजङले ट्राफिक रुल्स सिकाउँदैन थियो होला नि त। नो पार्किङमा त अब बाइक पार्किङ गर्दैछ राजकुमार भाइले होइन कि कसो गाइज?
के हो के भने तपाईँ भ्लगरै भ्लगर चाहिँ।
म चाहिँ भ्लगर भइनँ र कि रोस्ट हाने भ्लगर परेँ राजकुमार भाइ, त्यो पनि भनिदिनु पऱ्यो।
सबै भ्लगरै भ्लगर भएर भ्लगै डिस्टर्ब भयो यार। दुई तिन दिनको लागि के बक्सिङ छोडिदिएको सबैजनामा यहाँ। अब म फेरि मैदानमा उत्रिसकेँ है त ल।
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीपुरी कति दिन टिक्छ म पनि हेरौँला।
नेपालको टप मोटो भ्लगर छ नि एमआरबी, पुरा किक बक्सिङ प्र्याक्टिस गरेको भिडियो एक दुई हप्ता अगाडि हालेको थियो। भाइले पनि कपी राइट हानेछ त यार।
दुई चार दिनको लागि यसो रेस्ट लिएको थिएँ, मा केटाहरू बुरुक बुरुक भएछ क्या। फेरि अब मैदानमा आउनु पर्ने भयो म ल।
तँलाई हान्न मलाई कुनै आइतबारै छैन बुझिस्। म त्यस्तो मान्छे ग्याङ स्टार हो म पनि पहिलाको, अझै पनि म ग्याङ स्टारै छु बुझिस्।
है कडा पो हान्दैछ भाइले, डर लाग्यो म खेल्ने। च्यालेन्ज फिर्ता, मैले च्यालेन्ज फिर्ता। जस भाइले चाहिँ नौरनदेखिको बल लिएर पन्चिङ ब्यागमा हान्दैछ।
ल आज अब पन्चिङ ब्याग स्याग सबै कहाँ तस नस हुन्छ यहाँ। राजकुमार धेरै पछि आएको छ फिल्डमा।
होइन होला के हो?
कस्तो हुक यस्तो कस्तो हुक भने यसरी यसरी।
अनि भाइलाई त अनि पन्चको नाम थाहा छैन, कस्तो हुक अरे है। अनि मैदानमा उत्रिने कुरा गर्छ, त्यस्तो नगर भाइ, बेकारमा दुःख पाउँछु।
नि हावा यसरी बिस्तारै हान्न यसरी। ल ल नखेल्ने म त बक्सिङ भयो।
यो भिडियो हेर्दा त यार कपी पेस्ट भएन र गाइज, कपी क्याट। अनि एमआरबी ब्रो र हाम्रो सुरक्षा भाउजूले पनि हप्ता दिन अगाडि यसरी नै पुरा किक बक्सिङ खेलेको भिडियो हालिरहेको थियो। भाइ बहिनीहरूले पनि कपी राइट हानेछ।
ओइ मिलेन त यो, के भयो चाबी? लो सिधा बनाउन, त्यतिकै लो, त्यतिकै सिधा बनाउनु।
अर्को साइडबाट नि घुमा न।
के हो दाइ?
बोली हेर्न बोली, त्यो पेट्रोल पम्पको दाइले यसरी चाबी खोल्नुपर्छ भनेर सिकाउनु खोजेको के भयो अरे दाइ अरे।
ए दाइलाई एक्सपिरियन्स रहेछ।
दाइलाई त हरेक कुराको एक्सपिरियन्स छ नि भाइ, तिमीलाई पो थाहा छैन।
कचुमर बनाउने भयो अब सचिनको। हामीलाई त अलिकति ठिकै छ, अब सचिनको चाहिँ ढाडको कचुमर बन्छ यार। सो त्यही होला, तलको बाटो जानु पाए चाहिँ अलिक खतरा हुन्थ्यो।
अम्बो यार, नेपालको टप मोटो भ्लगरलाई होइन ओभरट्याक कुन साइडबाट गर्नुपर्छ थाहा रहेनछ यार।
कैसा लगा मेरा मजाक?
जाने बेला चाहिँ welcome भयो।
क्या बोला तूने?
शुभयात्रा। जाने बेला welcome गरिदिरहेछ है ट्याक्क लाएर म्यानेजर सरले चाहिँ यहाँको।
राजकुमार भाइले जिन्दगीमा पहिलोचोटि खदा लाउँदैछ क्या हो यार, अनि विदाई कार्यक्रम र welcome कार्यक्रम थाहा छैन क्या हो।
आवाज यस्तै हो, बटाएर न अलिकति।
ट्राफिक सरले त राजकुमार भाइलाई सोधेको थिएन होला नि त, किन त्यो बोलेको आवाज यस्तै हो अरे। भाइ रेस्पेक्ट गर्नुपर्छ है।
यहाँ त तिज लाग्यो कि क्या हो सबैजना?
के बोले भाइ? अब के बोले?
सबैजना पिङ्क कलरको लुक ड्रेसै यही हो यहाँको? ड्रेसै यहाँको यही हो? ए okay okay okay, sorry sorry.
शाबास बेटा।
होइन सबजना कुर्तामा छ भनेर त ल। के हो दिदी बहिनी जस्तै देखिन्छ त दुई।
राजकुमारको गर्लफ्रेन्ड भन्दा त हाम्रो कुर्ता लाउने बहिनीहरू चाहिँ बबाल राम्रो छ, च्वाक ब्युटिफुल है।
बडा हरामी हो बेटा।
सो हामी चाहिँ भिआइपी पार्किङमा आइसकेको छौँ ट्याक्क लाएर। होटेल चाहिँ ऊ परपट्टि छ क्या, यो घरभन्दा उतापट्टि। पार्किङ चाहिँ यहाँ ल्याएर राखिदिएको छ
सो हामी पनि हेर्दैनौँ भिआइपी पार्किङ प्यालेस
यार केटाहरूले। ल सो यहाँ चाहिँ अलि केही छ डर सर लाग्ने? डर त लाग्ने छैन, बाइक हराउँछ त्यति हो।
बाइक त बाहिर राख्यो भने त
बाहिर राख्यो भने, सो त्यही हो। ल हाम्रो मात्रै छ पार्किङ चाहिँ, हेर्नु न केही पनि छैन, मात्रै हाम्रो बाइक चाहिँ। ओए बुढो बोको कसको हो यो?
अहिलेको क्लिप चाहिँ बबाल लाग्यो क्या है, आफ्नो बोयफ्रेन्डलाई बोकासँग कम्पेयर गर्दै यार, तै जस्तो त छ।
ओए बुढो बोको कसको हो यो?
सो गाइज आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, यदि तपाईँहरूलाई मन परे लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि राजकुमार भाइको सब्सक्राइबरहरूलाई चित्त दुखेमा म चाहिँ हृदयदेखि नै माफी माग्न चाहदिनँ। सो गाइज अहिलेलाई यति नै है, नेक्स्ट टाइम भेटौँला, बाई बाई।